यूहन्नाको किताब 14 अध्यायको 12 पदमा येशू प्रभुले भन्नुभयो, जसले मलाई विश्वास गर्छ त्यसले मैले गरेको काम पनि गर्नेछ र मैले गरेको भन्दा पनि अझ ठुला ठुला कामहरू त्यो व्यक्तिले गर्नेछ। आज अधिकारमा सबै कुराहरू सम्भव छ। ख्रीष्ट येशूले के के गर्नुभयो हामीले बाइबललाई हेऱ्यौँ भने ख्रीष्ट येशूले अधिकारद्वारा सबै कामहरू यो पृथ्वीमा गर्नुभएको थियो। तपाईँले बाइबललाई हेर्नुभयो भने बाइबलभित्र तपाईँले ख्रीष्ट येशूको कामहरू हेर्नुभयो भने असम्भव कुराहरूलाई उहाँले सम्भव गर्नुभयो, रोग निको पार्नुभयो, भूत निकाल्ने काम उहाँले गर्नुभयो, पाप क्षमा दिने काम उहाँले गर्नुभयो, धेरैको हृदयलाई परिवर्तन गर्ने काम येशू ख्रीष्टले अधिकारद्वारा गर्नुभयो। अधिकारद्वारा नै उहाँले व्यभिचारको पापमा फसेको व्यक्तिलाई बाहिर निकाल्ने काम अधिकारद्वारा गर्नुभयो। तपाईँलाई थाहा छ, अधिकारद्वारा उहाँले ऋण चुक्ता गरिदिनु। जब उहाँ जक्कैसको घरमा आउनुभयो, अनि जक्कैसको घरमा आउँदा जक्कैस उहाँको त्यो प्रसन्नता, जक्कैसको हृदय यति परिवर्तन भयो। जक्कैसले के भन्यो, यदि मैले कसैसँग अन्यायसँग लगेको छु, चोरेर ढाँटेर पिटेर लगेको छु भने आज म दुई गुणा फर्काइदिनेछु। सुन्नुहोस् त, यो भनेको कसैको ऋण चुक्ता गर्नुभयो, कसैले चाहिँ फ्री गर्नुभयो। अनि ऋण चुक्ता गराउने अधिकार ख्रीष्ट येशूले गर्नुभयो। मिलाप गराउने अधिकार ख्रीष्ट येशूसँग थियो। अनि परमेश्वर जस्तै मानिसहरूलाई परिपक्वतामा लैजाने अधिकार चाहिँ ख्रीष्ट येशूले बोक्नु भएको थियो। अनि म तपाईँलाई बताउन चाहन्छु, हामीले रोमीको किताब 8 अध्यायको 17मा हेऱ्यौँ भने ख्रीष्ट येशूसँग हामी साझे उत्तराधिकारी छौँ। ख्रीष्ट येशूसँग हामी साझे उत्तराधिकारी हुनु भनेको जे ख्रीष्टको हो त्यो हाम्रो, जे ख्रीष्ट येशूले गर्न सक्नुहुन्थ्यो त्यो हामी गर्न सक्छौँ। ख्रीष्ट येशूले यदि पाप क्षमा गर्न सक्नुहुन्थ्यो भने हामी पनि मानिसहरूको पाप क्षमा गर्न सक्छौँ। तपाईँलाई थाहा छ, धेरैजना पास्टर, धेरैजना हुन्छ नि विश्वासीहरूले कतिजना व्यक्तिहरूलाई ग्रहण गराएर उनीहरूको पापबाट उनीहरूलाई फर्काएका छन्। यो भनेको अधिकार हो।